नमस्कार सबैजनालाई, म त्रिलोक आचार्य। यहाँहरूलाई यस त्रिलोक आचार्य च्यानलमा हार्दिक स्वागत छ। आज हामीले बीबीएस को फाइनेन्सको च्याप्टर अन्तर्गत फाइनेन्सियल स्टेटमेन्ट भन्ने टपिकमा च्याप्टरमा केही कुराहरू जान्न गइरहेका छौँ। यहाँहरू सकुशल हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्दै घरमै हुनुहोला अथवा जोखिम मोलेरै भए पनि काम गर्ने सिलसिलामा बाहिर निस्किँदै हुनुहुन्छ होला र आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नुहोला। काममा नगई नहुने बाध्यता हुँदा सुरक्षाका शैलीहरू अपनाएर आफ्नो कामहरू सम्पन्न गर्नुहोला। यस्तै एजुकेसनल भिडियोहरू प्राप्त गर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै छेउमा रहेको घन्टी पनि थिच्नुहोला, जसले गर्दा नयाँ भिडियोहरू अपलोड हुन साथ यहाँहरूले जानकारी पाउनुहोस् र सुरुमै भिडियो हेर्न पाउनुहोस् भन्ने मेरो चाहना हो। सुरु गरौँ आजको च्याप्टर फाइनेन्सियल स्टेटमेन्ट। कुनै पनि संस्थाको प्रगति विवरण पत्ता लगाउनको लागि हामीले वार्षिक प्रतिवेदनहरू तयार गर्दछौँ र त्यो प्रतिवेदनहरूलाई हामी वार्षिक विवरण अथवा वित्तीय विवरण पनि भन्दछौँ। र त्यही वित्तीय विवरणलाई नै हामी फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। र यो वित्तीय विवरणहरूले संस्थाको अवस्था, संस्थाको प्रगतिको बारेमा जानकारी दिन्छ। The financial statements are those statements which show the financial position and the financial performance of the entity. भनेको फाइनेन्सियल पोजिसन भनेको कुनै पनि संस्थाको सम्पत्ति तथा दायित्वको अवस्था देखाउने फाइनेन्सियल पोजिसन भनिन्छ भने फाइनेन्सियल पर्फर्मेन्स भनेको नाफा नोक्सान, आम्दानी तथा खर्चलाई हामीले कम्प्यारिजन गर्दाखेरि आम्दानीभन्दा खर्च बढी भयो, नोक्सान भयो त्यहाँ भने, अथवा कति आम्दानी गर्न सफल भयो र त्यो आम्दानी मध्येबाट खर्च कटाइसके पछाडि खुद नाफा कति कमाउन सक्यो भन्ने विवरण चाहिँ हामीलाई फाइनेन्सियल पर्फर्मेन्स स्टेटमेन्ट भन्छौँ हामी। The status of assets and liabilities are shown by the balance sheet and the performance report is given by the profit and loss account. भनेको हामीलाई बासलातले चाहिँ फाइनेन्सियल पोजिसन देखाउने काम गर्छ भने प्रफिट एन्ड लस एकाउन्ट्सले अथवा इन्कम स्टेटमेन्टले हामीलाई फाइनेन्सियल पर्फर्मेन्स देखाउने काम गर्छ। र हामीलाई हाम्रो कुनै पनि संस्थाको नेचर तथा रिक्वायरमेन्ट्स, नेचर र रिक्वायरमेन्ट्सको आधारमा हामीले विभिन्न प्रकारका वित्तीय विवरणहरू तयार गर्दछौँ। र ती कम्पोनेन्टहरू मध्येमा balance sheet, profit and loss account, income statement, cash flow statement, statement of changes in equity आदि आदि चाहिँ हामीलाई फाइनेन्सियल स्टेटमेन्टमा का कम्पोनेन्ट्सहरू हुन्। यो चाहिँ हामीलाई हाम्रो रिक्वायरमेन्ट अथवा नेचर अफ एन्टिटीको आधारमा कुन कुन वित्तीय विवरणहरू तयार पार्ने भन्ने कुरा छुट्याइन्छ र सोही अनुसार वित्तीय विवरणहरू तयार पारिन्छ।
अब हाम्रो नेक्स्ट टपिकमा इम्पोर्टेन्स अफ फाइनेन्सियल स्टेटमेन्ट। हामीले के कारणले अथवा किन फाइनेन्सियल स्टेटमेन्टहरू बनाउनु आवश्यक भयो त भन्दाखेरि यार्डस्टिक अफ पर्फर्मेन्स भनेको कुनै पनि संस्थाहरूको विकासमा अथवा उसको स्थितिको बारेमा कस्तो काम गरिरहेको छ, कार्य सम्पादन कसरी गरिरहेको छ भनेर जुन पोजिसन देखाउने काम गर्ने भयो, त्यो देखाउनको लागि अथवा भविष्यमा उसको आर्थिक उन्नति अथवा उसको अवस्था के होला भनेर फोरकास्ट गर्नको लागि पनि हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ र ट्रेन्ड निकालेर त्यस पछाडि हामी चाहिँ 2 वर्ष पछाडि यो संस्था कहाँ पुग्छ त अथवा कस्तो अवस्थामा पुग्न सक्छ भनेर चाहिँ अनुमान लगाउन सक्छौँ। र वित्तीय विवरणको एनालाइसिसले, वित्तीय विवरणको विश्लेषणबाट मात्रै हामीले यी कुराहरू, यावत कुराहरू पत्ता लगाउन सक्छौँ। त्यसकारणले यार्डस्टिक अफ पर्फर्मेन्स हामीलाई वित्तीय विवरणले के गर्ने भयो त पर्फर्मेन्सको इभ्यालुएसन, पर्फर्मेन्सको correction, controlling and future forecast गर्नको लागि हामीलाई वित्तीय विवरणहरू आवश्यक हुन्छ। अर्को छ हामीसँग डिरिसिट the financial person भनेको विभिन्न कुराहरूको जानकारी दिएर आर्थिक अथवा वित्तीय निर्णय लिने बेलामा प्रयोगकर्तालाई सहजता प्रदान गर्दछ। वित्तीय विवरणले, फाइनेन्सियल स्टेटमेन्टले दिनुपर्ने सम्पूर्ण इन्फर्मेसनहरू, position, performance, status of current liabilities and current assets, त्यो जानकारीहरू दिइसके पछाडि कसरी ऱ्यासनल डिसिजन लिने भनेर फाइनेन्सियल पर्सनलाई मद्दत पुर्याउँछ। नेक्स्ट हामीसँग reflects the financial position of the entity भनेको कम्पनीको अथवा इन्टिटीको फाइनेन्सियल अवस्था कस्तो छ, आर्थिक वित्तीय अवस्था कस्तो छ र उससँग क्यास फ्लो कुन समयमा अथवा कुन एक्टिभिटीबाट क्यास इन्फ्लो भइरहेको छ र कहाँ खर्च भइरहेको छ जस्ता निर्णयात्मक जानकारीहरू वित्तीय विवरणले दिने गर्दछ। त्यस पछाडि छ हामीसँग अर्को इन्टरफर्म कम्प्यारिजन भनेको एउटै नेचरको अथवा इन्डस्ट्रीमा भएका विभिन्न इन्टिटीहरू बीच तुलना गर्नको लागि पनि हामीलाई वित्तीय विवरणको आवश्यकता पर्दछ। त्यो सोही वित्तीय विवरणका आधारमा हामीले विभिन्न सङ्घ संस्थाहरू, एउटै नेचरको कारोबार गर्ने सङ्घ संस्थाहरू बीच कम्प्यारिजन गर्न सक्छौँ र त्यो कम्प्यारिजन गराउनको लागि पनि हामीलाई वित्तीय विवरणहरूको आवश्यकता पर्दछ। त्यस पछाडि नेक्स्टमा हामीसँग छ हामी अब लिमिटेसन अफ फाइनेन्सियल स्टेटमेन्ट। अब यति धेरै चाहिँ हामीलाई चाहिँ मद्दत गर्दा गर्दै पनि फाइनेन्सियल स्टेटमेन्टले यति धेरै उपलब्धिहरू दिँदा दिँदै पनि यसले केही लिमिटेसनहरू फेस गरेको छ। ती लिमिटेसनहरूमा के के हुन् त भन्दा हामीलाई provide only money measurable information भनेको आर्थिक कारोबारसँग सम्बन्धित र पैसाले नाप्न सक्ने कुराहरूको बारेमा मात्र हामीलाई वित्तीय विवरणले जानकारी दिन्छ। यसले क्वालिटीमा फोकस, क्वालिटेटिभ इन्फर्मेसन अथवा गुणात्मक इन्फर्मेसनहरू दिन सक्दैन, तिनीहरू चाहिँ ओझेलमा पर्छन्। मात्र पैसाले कति नाप्न सक्ने, कुनै पनि संस्थामा कार्यरत कर्मचारीहरू कति इफिसियन्ट छन्, उनीहरूको योग्यता के भन्ने कुरा वित्तीय विवरणमा हामीले उतार्न सक्दैन। उसको प्रोडक्टिभिटी कति, उत्पादकत्व कति र उत्पादन कसरी गरिरहेको छ जस्ता गुणात्मक कुराहरू हामीलाई वित्तीय विवरणबाट एनालाइसिस गर्न सक्दैनौँ। यो मात्र यसले त हामीलाई के दिन्छ, पैसामा नाप्न सकिने मनी मेजरेबल इन्फर्मेसन मात्रै जानकारी गराउँछ। नेक्स्ट हो अर्को बेस्ड अन हिस्टोरिकल कस्ट भनेको हामीले कुनै पनि सम्पत्ति खरिद गऱ्यौँ भने हामीले आज हामीले 10,000 को एउटा टेबल किन्यौँ भने त्यो टेबललाई हाम्रो फाइनेन्सियल वित्तीय विवरणमा अथवा फाइनेन्सियल इन्फर्मेसनमा हामी स्टेटमेन्टमा त्यही 10,000 रुपियाँ मात्रै देखाउँदै जान्छौँ र कुनै वर्षहरूमा अथवा चाहिँ भएको डेप्रिसिएसनहरू हामी घटाउँदै लैजाउँछौँ। तर आज किनेको फर्निचरको भ्यालु हामीले डिग्रेडेसन अथवा कम भएर बजारमा पाउने मूल्यमा अथवा बेचेर आउने मूल्य, त्यसलाई बेचेर कति मूल्य प्राप्त गर्छौँ भन्ने जस्ता कुराहरू चाहिँ यसमा हामीले इन्क्लुड गर्दैनौँ। मात्र सुरुमा एक्विजिसन कस्ट हिस्ट्रीमा अथवा परापूर्वकालमा हामीले कति रुपैयाँमा किनेका थियौँ सोही रुपैयाँमा हामीले कुनै पनि सम्पत्ति अथवा दायित्वलाई देखाउने गर्छौँ। त्यसकारणले वित्तीय विवरणहरू तयार गर्दाखेरि हिस्टोरिकल कस्टमा बेस्ड हुने हुँदा यो चाहिँ एउटा लिमिटेसन, फाइनेन्सियल स्टेटमेन्टको लिमिटेसन हुन आएको छ। सरी, नेक्स्ट वान हामीसँग छ पेरियोडिकल इन्फर्मेसन भनेको वित्तीय विवरणहरू जेनेरली इयर एन्डमा अथवा कुनै आर्थिक वर्ष समाप्त भए पछाडि मात्र प्रिपेयर गरिन्छ अथवा बनाइन्छ। कुनै पनि व्यक्तिलाई अथवा फाइनेन्सियल स्टेटमेन्ट युजरलाई कुनै इन्टरिम पिरियडको अथवा कुनै बिचको समयको इन्फर्मेसनहरू आवश्यकता पर्यो भने त्यो पाउन मुस्किल हुन्छ। त्यसकारणले यो पिरियोडिकल इन्फर्मेसनको बारेमा जानकारी दिन नसक्नु नै फाइनेन्सियल स्टेटमेन्टको एउटा लिमिटेसन हो। दोस्रो छ हामी, अर्को छ हामीसँग डिफिकल्ट इन कम्प्यारिजन। हामीले अगाडि भनिसक्यौँ कम्प्यारिजन गर्न सकिन्छ दुईटा संस्थाहरूको, तर कुनै पनि संस्थाको मोबिलिटी कस्तो छ, उसको प्रोडक्टिभिटी के, कसरी कर्मचारीहरूले काम गर्न सक्छन्, उसले के के समस्याहरू झेलेको छ भन्ने कुराहरू सहित कुनै पनि दुई वा दुईभन्दा बढी संस्थाहरू बीच कम्प्यारिजन गर्न हामीलाई निकै कठिन हुन्छ। हुबहु कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट हामीले कम्पेयर गर्न सक्दैनौँ। हामीले कुनै आधार बनाएर कम्प्यारिजन गर्ने हुँदा हामीले सजिलैसँग पनि कुनै पनि दुई वा दुईभन्दा बढी संस्थाहरू बीच कम्प्यारिजन गर्न सक्दैनौँ। र अन्तिममा छ हामीसँग अर्को विन्डो ड्रेसिङ। यो विन्डो ड्रेसिङ भनेको हामीले झ्याल, हाम्रो भएको झ्याल हामीले जसरी पर्दा टालेर चिटिक्क बनाउँछौँ, टिलिक्क टल्काउँछौँ, त्यसरी नै वर्षको अन्त्यमा फाइनेन्सियल स्टेटमेन्टहरू प्रिपेयर गर्ने हुँदा, वित्तीय विवरणहरू तयार पारिने हुँदा भएका इररहरू, गल्तीहरू तथा फ्रडहरू के गर्छौँ त हामीहरू लुकाएर हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरू म्यानेजमेन्टले चिटिक्क पार्न सक्छ, विन्डो ड्रेसिङ गर्न सक्छ। भनेको संस्थामा भए गरेका सबै यथार्थ चित्रण नगरिकन आफ्नो फाइनेन्सियल स्टेटमेन्ट युजरलाई प्रभाव पार्ने गरी नभएका इन्फर्मेसनहरू दिएर विन्डो ड्रेसिङ गर्न सक्छ। भनेको जुन संस्थाको यथार्थ अवस्था हो त्यसलाई चित्रण नगरिकन त्यो यथार्थ अवस्थाभन्दा बिल्कुलै फरक अवस्थाको जानकारी दिने काम गर्नु नै विन्डो ड्रेसिङ। त्यस पछाडि हामीले फाइनेन्सियल स्टेटमेन्ट युजरहरूको को हुन् त, को कसको लागि आवश्यकता भएको कारणले कसले वित्तीय विवरणहरू प्रयोग गर्ने हुँदा हामीले वित्तीय विवरणहरू तयार पार्न जरुरी छ भन्दाखेरि फर्स्टमा छ हामीसँग इन्भेस्टर भनेको कुनै पनि लगानीकर्ताले लगानी गर्नुभन्दा अगाडि कुनै पनि संस्थाको फाइनेन्सियल पोजिसन के छ, उसको प्रफिटेबिलिटी कस्तो छ, कति प्रफिट कमाउन सक्छ आफू, ताकि आफूले लगाएको इन्भेस्टमेन्ट टाइममा रिफन्ड होस् र आशा गरे अनुसारको रिटर्न, इन्भेस्टरले आशा गरे अनुसारको रिटर्न पनि प्राप्त होस् भन्ने विश्लेषण गर्नको लागि इन्भेस्टरहरूले फाइनेन्सियल स्टेटमेन्टहरू प्रयोग गर्दछ, वित्तीय विवरणको प्रयोग गर्दछ। नेक्स्टमा छ हाम्रो क्रेडिटर्स भनेको साहु। यी क्रेडिटर्सहरूले कुनै पनि सङ्घ संस्थालाई उत्पादन गर्नको लागि आवश्यक पर्ने र मटेरियलहरू उपलब्ध गराउँदछ। यसरी क्रेडिटर्सहरूले उपलब्ध गराउने र मेटेरियल उपलब्ध गराए बापत पाउने पेमेन्टहरू टाइममा पाउँछ कि पाउँदैन, उसको इन्भेन्ट्री टर्नओभर रेसियो कस्तो छ, पेएबल सिचुएसन अथवा लिक्विडिटी अवस्था कस्तो छ भनेर एनालाइसिस गरेर आफूले दिएको आफ्नो बिक्री ब्याड डेप्टमा परिणत नहोस् भनेर विश्लेषण गर्नका लागि क्रेडिटर्सहरूले पनि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्दछन्। र अर्को छ हामीसँग लेन्डर्स। अब यो लेन्डर्सहरू भनेका ब्याङ्कहरू, बिमा संस्थानहरू, युनिट ट्रस्टहरू, ऋणपत्र खरिददाताहरू अथवा लोन गिभरहरूलाई बुझाउँदछ यी लेन्डरहरू। यिनीहरूले वित्तीय विश्लेषण किन गर्दछन् भन्दा आफूले दिएको, आफूले लेन्ड गरेको लोन अथवा सामा अथवा इन्ट्रेस्ट टाइममा पेमेन्ट हुन्छ कि हुँदैन, उसले पेमेन्ट गर्न सक्छ कि सक्दैन भन्ने कुरा एनालाइसिस गर्नका लागि लेन्डर्सहरूले पनि वित्तीय विवरणको विश्लेषण गर्नका लागि वित्तीय विवरणहरू माग्न सक्दछन्। त्यसको छ अर्को चौथो नम्बरमा इम्प्लोइज। आफूले काम गर्ने सङ्घ संस्थाले कति नाफा कमाइरहेको छ, त्यो कमाएको नाफाबाट आफूलाई टाइममा तलब ज्याला दिन सक्छ कि सक्दैन, अथवा बोनस प्रफिट कमाएर बोनस नदिइकन कम्पनीले मात्रै आफूले आफ्नो रजाइ गरेको छ या छैन आदि जस्ता प्रभावले कुराहरूले गर्दा पनि कर्मचारीहरूले वित्तीय विवरणप्रति चासो देखाउँदछन् र उनीहरूलाई पनि वित्तीय विवरणका प्रयोगकर्ता भनेर भनिन्छ। नेक्स्ट 5 नम्बरमा छ हाम्रो गभर्मेन्ट एजेन्सिज। गभर्मेन्टले आफ्नो प्रमुख आय स्रोत भनेको कर लगाउने गर्दछ। उक्त कर लिने बेलामा कुनै पनि इन्टिटी फर्मले आफूले आर्जेको खुद मुनाफाको लाग्ने कर तिरेको छ या छैन, कति प्रगति के प्रगति विवरण बनाइरहेको छ र उनीहरूलाई कुनै प्रकारको गभर्मेन्ट सब्सिडीको आवश्यकता छ कि छैन भन्ने जस्ता कुराहरूको एनालाइसिस गर्नका लागि गभर्मेन्ट एजेन्सीहरूले पनि फाइनेन्सियल स्टेटमेन्ट माग्न सक्दछन्। र नेक्स्ट अर्को 6 नम्बरमा छ हामीसँग कस्टमर्स। कस्टमर्स भनेको सामान उपयोग गर्नेहरू। आफूले कुनै पनि सङ्घ संस्थाको सामानहरू प्रयोग गर्दा उक्त सङ्घ संस्थाले लामो समयसम्म आफूले प्रयोग गर्ने सरसामानहरू उपलब्ध गराउन सक्छ या सक्दैन, कति नाफा कमाएर आफूलाई सहज र सस्तो मूल्यमा, थोरै नाफा कमाएर आफूलाई सहज र सस्तो मूल्यमा सामान दिन सक्छ या सक्दैन भन्ने जस्ता कुराहरू एनालाइसिस गर्नका लागि कस्टमर्सहरूले पनि फाइनेन्सियल स्टेटमेन्ट माग्न सक्दछन्। र लास्टमा छ हामीसँग जेनरल पब्लिक।
आफ्नो एरियामा अथवा आफ्नो समाजमा भएका कुनै पनि सङ्घ संस्थाहरूले उन्नति प्रगति गरेर आर्थिक विकासमा टेवा पुर्याएका छन् या छैनन्, कतिसम्म पुर्याउन सक्ने अवस्था छ भन्ने जस्ता कुराहरू अथवा सामाजिक उत्तरदायित्व, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी उनीहरूले पुरा गरिरहेका छन् कि छैनन्, यदि त्यो आफूले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पुरा गर्न सक्ने अवस्थामा छन् या छैनन् भन्ने जस्ता कुराहरूको एनालाइसिस गर्नका लागि पनि जेनरल पब्लिकले फाइनेन्सियल स्टेटमेन्ट माग गर्न सक्दछ। यसरी हामीले फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो, फाइनेन्सियल स्टेटमेन्टका इम्पोर्टेन्सहरू के के हुन्, फाइनेन्सियल स्टेटमेन्टका लिमिटेसनहरू के के हुन् र फाइनेन्सियल स्टेटमेन्ट युजर्सहरू को को हुन् भनेर यस च्याप्टर अन्तर्गत बुझ्यौँ। आशा छ यहाँहरूले सम्पूर्ण कुराहरू बुझ्नुभयो। केही समस्या परेमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो लाइक तथा सेयर गर्न नबिर्सनुहोला। यदि अझैसम्म पनि यहाँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने निर्धक्कसँग च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। यहाँहरूको जय होस्। आफ्नो स्वास्थ्यको सुरक्षा आफै गर्नुहोला। जय होस्। हस्त, धन्यवाद। नमस्कार।